प्राध्यापक डाक्टर रामचन्द्र गौतम, अहिले नेपाल सरकारको पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष। तिहार भने यो राष्ट्रिय एकताको पर्व हो। हाम्रो संस्कृति, राष्ट्रिय संस्कृति दर्शाउने, राष्ट्रिय संस्कृति चाहिने एउटा महत्त्वपूर्ण संस्कृति हो। त्यसलाई चाहिने बुझाउने चाहिँ पनि यो तिहार पर्व हो। तिहार विशेष गरेर लक्ष्मी पूजा, गाई पूजा, भाइ पूजा, यो 3 दिनलाई तिहार भने हो क्या। अब तर तिहार चाहिँ यमपञ्चकदेखि सुरु हुन्छ। यमपञ्चक चाहिँ तपाईँको 8 गते शुक्रबारदेखि यमपञ्चक सुरु हुन्छ। अब त्यो यमपञ्चक सुरु भएपछि यमराजलाई दीपदान गर्नुपर्ने हुन्छ। यमदीपदान भन्ने छ। त्यो किन गर्ने त भन्दा अब मानिसको जीवन चाहिँ यमदेवसँग चाहिँ सम्बन्धित हुन्छ। यो जीवन बितेपछि, दिवंगत भएपछि चाहिँ नि यमलोकमा जानुपर्छ भन्ने छ है। र अब त्यो यमलोकमा जाँदाखेरिमा यमदेवबाट हुने जुन यातना हो, त्यो यातना भोग्न नपरोस् भन्ने उद्देश्यले यो चाहिँ नि तिहार मनाउने हो, यमदीपदान गर्ने हो। यसरी अब त्यो यमदीपदान गर्दा यो बेलुका सायङ्कालमा दक्षिण यमराज चाहिँ नि दक्षिणपट्टि हुन्छन्। दक्षिणपट्टि फर्काएर यमदीपदान गर्नु, त्यसो भएदेखि चाहिँ नि जिन्दगी सुखमय हुन्छ, ऐहिक सुख शान्ति हुन्छ, पारलौकिक सद्गति पनि प्राप्त हुन्छ भन्ने हिसाबले 8 गते चाहिँ नि शुक्रबार तपाईँको यो यमदीपदान गर्ने हो। त्यसपछि चाहिँ नि 9 गते चाहिँ तपाईँको काग तिहार हुन्छ है। काग तिहार, काग चाहिँ तपाईँको यमदूतको रूपमा मान्या छ र कागलाई बलि दिनुपर्ने हुन्छ बिहान। कागलाई बलि किन दिने त भन्दाखेरिमा काग चाहिँ यमराजको दूत हुन्। उसले चाहिँ नि लोकमा भएका चाहिँ नि गतिविधि सब चाहिँ नि राम्रो सन्देश लैजाओस् यमराज कहाँ भन्ने हिसाबले तपाईँको कागलाई बलि दिने चलन छ। धन्तेरस भने चाहिँ नि अब यो भाण्डा त्रयोदशी भन्ने पनि चलन छ है। भाँडा किन्ने हो त्यो दिन, पूजा भाँडा, तामाको भाँडा, चाँदीको भाँडा, सुनको भाँडा है। त्यो किन्यो भनेदेखि चाहिँ नि लक्ष्मी अब त्यसमा चाहिँ नि लक्ष्मी स्थिर भएर बस्छिन् भन्ने हिसाबले त्रयोदशीको दिन चाहिँ नि भाँडा सकेसम्म चाहिँ नि चाँदी सुनको नभए पनि तामाको चाहिँ नि पूजाका भाँडा, त्यसो तिनै भाँडाहरू प्रयोग गरेर चाहिँ नि लक्ष्मीको पूजा गर्ने गर्यो भने लक्ष्मी स्थिर भएर बस्छिन् र जिन्दगी सुखमय हुन्छ भन्ने हिसाबले त्यो धन्तेरसको कुरा त्यो हो है। त्यसरी अब त्यसैमा धन्वन्तरी जयन्ती पनि पर्छ है। यो जुन औषधिका चाहिँ नि जुन वैद्यराज थिए धन्वन्तरी है, उनको जयन्ती पनि त्यसै दिन पर्छ।